तत्काल नभए पनि हामी त्यसमा विचार गर्छौँ चाहिँ भन्नुभएको छ उहाँले। अब त्यसमा हामी अब त्यहीँ गएर पनि पहल गर्ने नै छौँ। त्यो एउटा कुरो हो। अनि मान्य जीवन परिवारज्यूको जुन जिज्ञासा छ, ठुलो रकम खर्च गरेर कृषि क्षेत्रमा काम गर्न जाने भन्ने कुरा चाहिँ अब यो पनि त्यही आकर्षणसँग जोडिएको छ जस्तो लाग्छ मलाई। 5 वर्ष आकर्षण, जुन 5 वर्ष काम गरेपछि पासपोर्ट पाइन्छ भन्ने एट्र्याक्सन नै हो। त्यसको पनि जति खर्च भयो भने कमसेकम 5 वर्ष दुःख गरेपछि त कमसेकम त्यसपछि त सजिलो हुन्छ भन्ने हिसाबले धेरै मान्छे गएको अवस्था हो। हजुरको कुरा सही हो। अब डाटा कलेक्सनको लागि पनि हामी अब त्यही अनलाइनबाट त्यो पनि हामी छिट्टै त्यसमा पनि हामी काम गर्छौँ। र अहिले हामीले जुन कन्सुलर सेवा विभागमा म अहिले जुन काम गरिरहेको ठाउँ पनि त्यहाँ अब डाटा कलेक्सन त्यो एउटा हाम्रो वेब पोर्टलमा हरेक व्यक्तिले आफ्नो चाहिँ राख्न सक्ने व्यवस्था, गुनासोहरूको हकमा चाहिँ राख्न सक्ने व्यवस्था गरेका छौँ। तर अब इन्ट्री गर्ने, रजिस्टर गर्ने पनि व्यवस्था त्यसमा थप्न सकिन्छ। त्यो पनि हामी अब म आज भोलिदेखि नै त्यसमा म लागिहाल्छु, किनभने यहाँबाट नै गर्ने हो। खासमा कन्सुलर सेवा विभागले गरेपछि त्यो सबै एम्बेसीलाई हुने गरी, फेरि त्यहाँको लागि मात्रै होइन कि अरू एम्बेसीलाई पनि हुने गरी त्यसमा पनि म पहल गर्नेछु। अब यो बिसिएमलाई सशक्त बनाउनु पर्ने पनि छ। त्यो वास्तवमा निष्क्रिय भइसक्यो, 6 वर्ष भइसक्यो, त्यसको त्यति एक्टिभ देखिएको छैन। त्यो बाइलेटरल कन्सल्टेसन मेकानिजम, द्विपक्षीय संयन्त्र, त्यसलाई चाहिँ एक्टिभ बनाउनु पर्ने नै छ। अनि क्लाइमेट चेन्जको इस्युको पनि एकदम महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामीले चाहिँ अब सहकार्य गरेर अरू अरू लाइक सिचुएसन भएका कन्ट्रीहरू, हामी जस्तै अवस्थाका कन्ट्रीहरूसँग चाहिँ सहकार्य गरेर त्यो लबी गर्नुपर्ने कुरा छ। त्यो हरेक मौकामा, जुनसुकै मौकामा पनि हामी त्यो मौका छोड्ने छैनौँ। जहाँ जहाँ त्यो अवसर आउँछ त्यहाँ चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ अब आवाज उठाउने छोड्ने छैनौँ र क्रमिक रूपमा गर्नेछौँ। अनि मान्य लीलानाथ श्रेष्ठज्यूको चाहिँ चुनौती पनि छ, अवसर पनि छ भन्ने एकदम साह्रै सान्दर्भिक भनाइ हो। अब त्यहाँ चाहिँ वैध बनाउने चुनौती छ, नेपालीलाई चाहिँ वैध बनाउने र त्यो अब अहिलेको हकमा जो अहिले गइराखेको छ उनीहरूको लागि त अब समस्या नहोला, किनभने 5 वर्षपछि पाउने त्यो क्राइटेरियाभित्र परिसकेका छन् उनीहरू। अब नयाँ जानेलाई चाहिँ त अब त्यो छुट्टै सम्झौता भएर गयो भने मात्रै, नत्र भने चाहिँ समस्या हुनसक्छ त्यहाँ इलिगल बसेर। र सायद त्यति एट्र्याक्सन पनि नहोला, किनभने मान्यज्यूहरूले भन्नु पनि भयो इलिगल काम गर्ने ठाउँमा प्रायः स्यालेरी बढी हुन्छ, तर त्यहाँ चाहिँ कम छ। त्यो कम हुनुको कारण चाहिँ के भने अब त्यही एट्र्याक्सन नै हो। 5 वर्ष कमसेकम दुःख गरेपछि त्यो पासपोर्ट लिएर ती मान्छेहरू हाई स्यालेरी भएको कन्ट्रीमा सिफ्ट गरिहाल्छन्, त्यो पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो अवस्थासम्म चाहिँ अब पुग्नको लागि उनीहरू दुःख गर्ने, अब जसरी हुन्छ त्यहाँ टिकेर बस्ने अवस्थाले गर्दा जति पनि खर्च गर्न तयार भए पनि हुनसक्छ। अनि व्यापार घाटालाई पूर्ति गर्नेतिर पनि हामी चाहिँ अब मैले अघि पनि भने हजुरहरूलाई चाहिँ राजदूत भनेको मार्केटिङ म्यानेजरै हो। हाम्रो देशको प्रडक्टलाई कहाँ कहाँ हुन्छ चाहिँ अब त्यो मार्केट खोजेर त्यसलाई चाहिँ प्रमोट गर्ने र त्यसलाई चाहिँ यहाँको व्यापारीहरूलाई भेटाइदिने भनौँ न, उत्पादकहरूलाई, व्यापारी भन्दा पनि उद्योग जो उत्पादन गर्नुहुन्छ उहाँहरू, अब त्यस्ता प्रडक्टहरू हामीसँग छ। मैले अहिले इक्जाम्पल पनि दिएँ।